9 चाहिँ बज्यो, जानुपर्ने 10 बजे हो खास गरी। अब 8, 8:30 बजीदेखि सरसफाइ गर्न लागिसक्यो। नेपालबाट ल्याएर आउँदाखेरि चाहिँ अचार चाहिँ ल्याएर आउनु होला है। अचार अनि टिमुर सिमुर हुन्छ नि, सर्दीमा त टिमुर लास्ट काम लाग्दो रहेछ नि त। टक्क लाएर टिमुर सिमुर हाल्ने खानामा टक्क लाएर मिठो पारेर है, खुर्सानी ल्याएर आउने नेपालको। हात सफा गर्नलाई यस्तो रुमाल हाल्यो, बस्यो। यहाँ हाम्रो भाँडा धुने सेक्सन, डिसवास सेक्सन, तर त्यो मसिनमा धोइन्छ खास गरी। यहाँ भाँडा धुन चाहिँ त्यति गाह्रो हुँदैन, तर समरको होटलमा पऱ्यो भने चाहिँ भाँडा धुन लास्टै गाह्रो हुन्छ, दिमागमा राख्नुहोस्। त्यसैले रोमानियामा आयो भने आफ्नो डकुमेन्टको सबभन्दा पहिला कुरा गर्नुहोस्। कामभन्दा पनि, पैसाभन्दा पनि, खाना बस्नभन्दा पनि डकुमेन्टकोबाट सबभन्दा पहिला इन्तजाम गर्ने काम गर्नुहोस्। मेरो भिडियोबाट एक दुईवटा शब्द सिक्यो भने धेरै राम्रो हो। म त प्रत्येक दिन एक दुईवटा नयाँ नयाँ शब्द सिकिराखेको हुन्छु। अब चाहिँ गाइजहरू रोमानियामा सिङ्गल पर्मिट लागु हुने भए, यो पर्मिट लागु भयो भने चाहिँ बिचरा नेपालीहरू जो बिचरा जानी नजानी अन्जानमा जो हुन्छ नि, थाहा नपाउने बिचरा नेपालीहरूलाई अलिकति सजिलो हुनेवाला छ। पकाइरहेको छु म चाहिँ, मेरो दुईजना हेल्पर यिनीहरू हुन्, अनि हामीहरू चाहिँ काम गरिरहेका छ। जसलाई पुलिसले समातेको छैन, पुलिसले समातेर पनि भाग्नु भएको छ, उहाँहरूलाई चाहिँ गाह्रो हुनेवाला छ। जसलाई पुलिसले समातेको छैन उहाँहरूलाई चाहिँ लिगल बनाउनुको लागि के प्रोसेस अगाडि बढाउँदैछ। यो हाम्रो चक्कु राख्ने सेक्सन हो। यो मेरो स्पेसल चक्कु हो। यो चक्कु म नेपालमा गएर पनि बनाउने हो। क्या कम्फर्टेबल हुन्छ यार काट्न यस्तो चक्कुले। हेलो हाई एन्ड दर्शक नमस्ते साथीभाइहरू सबैजनालाई वापस वन्स अगेन तपाईँको आफ्नै साथी म आइसकेको छु नयाँ नयाँ भिडियो ल्याएर किचनमा। आजको हेडसेट म यो फेरि पनि है, बुढोको छुट्टी छ नि त, बुढोको बुढीको दुवैको छुट्टी छ। अनि आज किचनमा हामी दुईजना मात्रै हो, बङ्गाली र म। यही हो हाम्रो किचन। यहाँ चाहिँ आन्द्रा र गोरुको हड्डी बोइल गर्न हालिसक्यो, त्यहाँ चाहिँ गोरुको मासु र गोरुको हड्डी बोइल गर्न हालिसक्यो चोर्बाको लागि। पछि यस्तो बनाउँछ कि चोर्बा, अब गोरुको नै बनाउँछ यहाँ बिफ है। अब खसी यहाँ पाइँदैन, पाए पनि एकदम रेयर हुन्छ, कि त भेडा पाइन्छ कि पोर्क पाइन्छ। पोर्क सबभन्दा बढी पाउँछ यहाँ, अनि महँगो पनि हुन्छ। त्यही हो। अब यो चाहिँ पोर्कको मासु हो खास गरी, यो पोर्कको मासु, यो चाहिँ टर्कीको मासु, टर्कीलाई कुर्कान भन्छ, पोर्कलाई पोर्क नै भन्छ है। अनि गोरुलाई चाहिँ भिता भन्छ, भिता, बिफलाई चाहिँ भिता भन्छ है। अनि यहाँ यता डिफ्रिजहरू यता छ, सबै यता राखेको छ। अनि यहाँ लाइट चाहिँ छैन कि, एक महिना भइसक्यो लाइट नै छैन। यो जाडो महिनामा पावरै पुग्दैन कि लाइट। यो चाहिँ हाम्रो किचन हो। अब यही मान्छे हो मलाई हेल्प गर्ने, मेरो हेल्पर। टक्क लाएर यो सबै अब यहाँ आलु सालु बोइल गर्ने, मासु सासु बोइल गर्ने है। च्यानलमा नयाँ हुन्छ भने टक्क लाएर सुरुमै भनिदिइहालौँ, सब्सक्राइब चाहिँ गरेर राख्नु है दाजुभाइहरू, सब्सक्राइब चाहिँ लास्टै जरुरत छ। अब टक्क लाएर कटिङ गर्नुपर्ने भए। यो हाम्रो चक्कु राख्ने सेक्सन हो। यो मेरो स्पेसल चक्कु हो। यो चक्कु म नेपालमा गएर पनि बनाउने हो। क्या कम्फर्टेबल हुन्छ यार काट्न यस्तो चक्कुले, आमा मजै आउँछ कि, क्या ग्रिप बन्छ। अनि मैले यसको धार लगाएर क्या बनाएको छ कि यसलाई। अब काट्ने हो, यो बिफको लागि ऊ काट्नु पऱ्यो नि त, भेजिटेबलहरू काट्नु पऱ्यो टक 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 लगाएर है। अब हाम्रो तरकारी राख्ने सेक्सन यही हो। यसलाई चाहिँ कामरा फ्रिज भन्छ है। कामरा भनेको त कोठा हो खास गरी होइन, हिन्दीमा पनि कामरा नै भन्छ, यहाँ पनि कामरा नै भन्छ। कामरा रेचे भनेको चिसो, कामरा रेचे भनेको पनि यही हो, कामरा फ्रिज भनेको पनि यही हो, कामरा फ्रिजिदेर भनेको पनि यही हो। अब कन्फ्युज नहुनु यो कुरामा चाहिँ। यो हाम्रो चाहिँ लेगुमे राख्ने सेक्सन है। अब तरकारीहरूलाई लेगुमे भन्छ। गाजर साजर उठाउँ, गाजर साजर हाल्नु पऱ्यो नि त टक्क लाएर भेजिटेबलहरू। अब यो आर्दे काप्या खुर्सानीलाई, अब खास गरी यहाँ भेडे खुर्सानी भन्छ नि, हाम्रोमा त सिमला मिर्च भन्छ नि यसलाई, तर नाम अलग अलग हुन्छ। आर्दे काप्या। अनि आर्दे युतो भनेको खुर्सानी, युते भनेको पिरो, आर्दे युते भनेको चाहिँ पिरो खुर्सानी, आर्दे भनेको खुर्सानी। यो चाहिँ आर्दे पनि हो, कापिया भनेको मोटो है। अब त्यसै त्यसै बुझिराख्नु सानो सानो कुराहरू। मेरो भिडियोबाट एक दुईवटा शब्द सिक्यो भने धेरै राम्रो हो। म त प्रत्येक दिन एक दुईवटा नयाँ नयाँ शब्द सिकिराखेको हुन्छु, त्यसैले तपाईँलाई पनि यसो सिकाइदिउँ कि भनेर मात्र हो। यसलाई सेलिना भन्छ। यो आर्दै कापे भइहाल्यो। अब सेतो पेज लगाएर जाने, सेतोलाई चाहिँ चाफा आल्ब भन्छ है, सेतोलाई आल्ब।
अनि प्याजलाई चाहिँ चाफा। देखाउँछु म, किचनमा काम हुन्छ नि त। यहाँ छ प्याज राखे, आलु छ यहाँ। आलुलाई चाहिँ कार्तोफ भन्छ आलुलाई, प्याजलाई चाहिँ चाफा भन्छ। यहाँ छ रातो प्याजलाई चाफा रोसी, सेतो प्याजलाई चाफा आल्बा। अब कलरहरू पत्याउनु, पहेँलोलाई गाल्बेन है, कालोलाई न्याग्रा, यस्तरी यस्तरी भन्छन्। नेपालीहरूको जिब्रोले भ्याउँदैन क्या यस्तो शब्दहरू, वर्डहरू चाहिँ फुत्किहाल्छ कहिलेकाहीँ पुतुक पुतुक, त्यसैले गाह्रो चाहिँ अलिअलि हुन्छ। यही हो हाम्रो स्टोर रुम। यताबाट यहाँ रक्सीको पुरै ब्यारलहरू राखेको छ, सबै यहाँभित्र रक्सी छ। रक्सी भन्नाले बियरहरू छ यहाँमा टक्क लगाएर। ए अनि के छ त, हाम्रा केटाहरू छन् पछाडि हेर्दैछन्, काम गरिरहेछन्। आज खासै काम छैन, केटाहरू छन् यहाँ पकाइरहेको छु म चाहिँ। मेरो दुईजना हेल्पर यिनीहरू हुन्, अनि हामीहरू चाहिँ काम गरिरहेका छ। यहाँ प्लेट सजाएर राखेको छ यहाँ, यो पकाएर चाहिँ दिने हो कि यो पकाएर। यस्तै हो काम, हल्का फुल्का फट्टाफुट्टा आउँछ। माया नै माया छ तिम्रो नाउँमा। अस्ति पार्टी भएको चक्लेटहरू त्यस्तै छ, यो कोही खाँदैन यहाँ, कोही खाँदैन। हुन्छ नि, के भन्छ, नजिकको तीर्थ हेला भन्छ नि, भए बेला कोही खान मन लाग्दैन, नभए बेला चाहिँ हुनु पा खान्थेँ, हुनु पा खान्थेँ जस्तो लाग्छ क्या। ए यत्रो कोको कोला छ, नभए बेला किनेर खान मन लाग्छ। यहाँ छ, यहाँ जमिनमा यो के हाल्नु, नभए बेला चाहिँ किनेर खान मन लाग्छ। फेरि यो गालामा हान्न मन लाग्छ, आफ्नै बानी हरकत देख्दाखेरि फेरि मलाई त खान सकिन्छ, तर चिसो छ नि त, गाह्रो छ। यहाँबाट टप टप टिपेर खान सक्यो यिनीहरू पनि। यो चाहिँ सोडाको क्यान हो क्या, लेबलै छैन। यहाँभित्र चाहिँ सोडा छ, स्पार्कलिङ वाटर भन्छ यहाँ चाहिँ। साँझको 4 बजिसक्यो। अब खानापिना बनाउने चाहिँ तर्खरमा लाग्नुपर्छ, खानुपर्छ, जानुपर्छ। साँझ भात खान मन लाग्दैन। अब हामी पश्चिमेलीहरूलाई खास गरेर रोटी नै खान मन लाग्छ क्या राति चाहिँ। अनि केटाहरू चाहिँ बङ्गालीहरू चाहिँ भातै खान्छन्, म र मेरो भाइ चाहिँ रोटी खान्छौँ। ट्याक्क अचार सचार ल्याएर आएको छ नेपाली मार्केटबाट, टक्क पिरो पिरो है, टक्क जेसँग तरकारी सरकारी मलाई बनाएर राखिसकेँ। आज चाहिँ कुखुराको कलेजो खानुपर्छ कि बनाएर दामी पारामा। मसलाहरू चाहिँ मैले ल्याएर आएको छु नि त, मसला हाल्ने, टक्क लगाएर फ्राई हान्ने, खाने, त्यही हो जिन्दगी भने। यस्तै छ साथीहरू, कहिले हाँसो कहिले गम। खाना आएकै आएन, भर्खर अर्डर हान्न गएको थिएँ म। यस्तै छ। कलेजो धुन लागिसक्यो केटो हाम्रो, ऊ त्यहाँ छ, कलेजो धुन लागिसक्यो। फेरि कोला खायो बस्यो। जिरो सुगर, सुगर नै छैन यसमा। त्यही हो जिन्दगी। चिसो छ चिसो, तर किचनभित्र तातो छ। के फल आशा ला पाकेट त पाकेट गर्नु पऱ्यो अरे अब यसलाई। ठिक छ, ला पाकेट गरिदिन्छु म। अब चाहिँ गाइजहरू रोमानियामा सिङ्गल पर्मिट लागु हुने भए। यो पर्मिट लागु भयो भने चाहिँ बिचरा नेपालीहरू जो बिचरा जानी नजानी अन्जानमा जो हुन्छ नि थाहा नपाउने बिचरा नेपालीहरूलाई अलिकति सजिलो हुनेवाला छ। तपाईँ इलिगल चाहिँ हुनु पर्दैन जे होस् होइन। एक ठाउँको वर्क पर्मिटले तपाईँ रोमानियामा जुनसुकै ठाउँमा पनि काम गर्न सक्नुहुन्छ होइन। लाइक नेपालबाट आउनुभयो, त्यसको वर्क पर्मिट तपाईँले निकालेर आउनुभयो जुन कम्पनीमा होइन, त्यो कम्पनी छोडेर तपाईँले अर्को ठाउँ जानुभयो भने मजाले बिना वर्क पर्मिट पुरानो तपाईँको फर्स्ट कम्पनीको वर्क पर्मिटले रोमानियामा जुनसुकै ठाउँमा पनि काम गर्न मिल्छ र दोबारा वर्क पर्मिट निकाल्नु पर्दैन है। अब टिआरसी तपाईँले दोबारा बनाउनु पर्छ कि पर्दैन त्यसको बारेमा त मलाई आइडिया भएन। वर्क पर्मिट निकाल्नु पर्दैन भने त सायद टिआरसी पनि बनाउनु पर्दैन होला, एउटै ठाउँको टिआरसीले रोमानियाभरि नै पुग्छ होला जस्तो लाग्छ मलाई। अनि रिलिज पेपर पनि आवश्यक पर्छ कि पर्दैन त्यसको बारेमा मलाई खासै आइडिया भएन। रिलिज पेपर चाहिँ किन भन्दाखेरि तपाईँले उसँग अग्रिमेन्ट साइन गरेछ भने त्यो बिना अग्रिमेन्ट तोडेर तपाईँले भागेर जाने चाहिँ पाउनुहुन्न। तपाईँले त्यो यहाँको रुल नियम तोडे जस्तो हुन्छ र यस्तो गऱ्यो भने तपाईँले कम्पनीको साहुले पनि मुद्दा हाल्न सक्छ। त्यसैले बकाइदा रिलिज लिएर चाहिँ जाँदा राम्रो अहिलेको अवस्थामा चाहिँ। मार्चदेखि चाहिँ यो नियम चाहिँ लागु हुनेवाला छ है। अब जो अहिले जो रोमानियामा इलिगल हुनुहुन्छ उहाँहरूलाई पनि सायद मार्चदेखि चाहिँ जसलाई पुलिसले समातेको छैन, पुलिसले समातेर पनि भाग्नु भएको छ, उहाँहरूलाई चाहिँ गाह्रो हुनेवाला छ। जसलाई पुलिसले समातेको छैन उहाँहरूलाई चाहिँ लिगल बनाउनुको लागि के प्रोसेस अगाडि बढाउँदैछ भन्ने खबर चाहिँ मैले सुनेको छ। अब पुरै खबर मैले सुनेको छैन, हाफ नलेज is dangerous भन्छ नि त, त्यसैले आधा खबर म पुरै नभनौँ। जबसम्म पुरै खबर आउँदैन तबसम्म म यसको बारेमा पुरै जानकारी दिँदैन है। त्यसैले मैले चाहिँ जानकारी बटुलिरहेको छु, जे होस् जानकारी जब मैले पुरै पाउँछु नि तपाईँहरूलाई म भन्छु है। जे होस् वर्क पर्मिट चाहिँ जे होस् दोबारा बनाउनु पर्दैन, नत्र नेपालीहरू बिचरा यही कारणको लाग्दा इलिगल हुन्छन् के नेपालीहरू होइन। कम्पनी छोडेर बिचरा अर्को कम्पनी गयो, अनि अर्को कम्पनीको मान्छेले तपाईँको डकुमेन्ट बनाउनुमा ढिलासुस्ती गरिदियो, लापरवाह गरिदियो, हेलचेक्राइ गरिदियो है, तपाईँको ध्यानै दिएन है, केयरै गरेन, तपाईँलाई काममा मात्रै पेलायो, तपाईँलाई केयरै गरेन, अनि मान्छे इलिगल भयो नि त। मान्छे 3-4 वर्ष काम गरेको, 3-4 वर्ष काम गरेको मान्छेहरू सुद्धै यहाँ इलिगल भएर बसिरहेको छ। कसरी भयो होला? अनि 3 वर्ष एकै कम्पनीमा काम गर्यो, त्यसपछि बिचरा कम्पनी छोडेर अर्को कम्पनीमा गयो रिलिज पेपर लिएर, अर्को कम्पनीले उसलाई डकुमेन्टै बनाउने सुरसारै गरिदिएन, अनि भयो नि त इलिगल। त्यही कारणले गर्दा ग्रिस भाग्नुपर्छ मान्छेहरूले, अनि ग्रिस, स्पेन इलिगल बोर्डरबाट भाग्नुपर्छ भनेको भन्दा 4-5 गुणा बढी पैसा तिरेर। तपाईँले प्लेनमा गयो भने 300 युरो लाग्छ, उनीहरूसँग गयो भने 2500 देखि 3000 युरो ठोकिदिन्छ। त्यो पनि ग्यारेन्टी हुँदैन, बोर्डरमा पुलिसले छोपेर नेपाल डिपोर्ट गरिदिन्छ। हिँड्नुपर्छ, कति दिन हिँड्नुपर्छ, कति दिन भोको रहनुपर्छ, दिसा पिसा च्यापेर हिँड्नुपर्छ, यस्तो गाह्रो हुन्छ बोर्डरमा तपाईँले इलिगल भएर जानु पऱ्यो भने। त्यो कुरा दिमागमा राख्नुहोस्। त्यसैले रोमानियामा आयो भने आफ्नो डकुमेन्टको सबभन्दा पहिला कुरा गर्नुहोस्, कामभन्दा पनि, पैसाभन्दा पनि, खाना बस्नभन्दा पनि डकुमेन्टकोबाट सबभन्दा पहिला इन्तजाम गर्ने काम गर्नुहोस् सबभन्दा पहिला चाहिँ। त्यो चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट कुरा हो। त्यो काम त मजाले गरिन्छ, जहाँ पनि पाउँछ काम चाहिँ, तर डकुमेन्ट बनेन भने, काम मात्रै गऱ्यो भने, तपाईँले बाइचान्स पुलिसले इन्क्वायरी गरिदियो भने अनि नेपाल फिर्ता जानु पऱ्यो नि त, अझ कति महिनाको लागि ब्यान्ड गरिदिन्छ, धेरै गाह्रो हुन्छ। हो, यस्तो चाहिँ गाह्रो नहोस्, अब चाहिँ यस्तो नहोस् भन्नलाई यो वर्क पर्मिटको सिस्टम हटाउँदैछ भन्ने खबर आइरहेको छ है। यो चाहिँ जे होस् प्लस पोइन्ट हो हाम्रो लागि, राम्रो कुरा हो। अरू त्यही हो, 7 बजिसक्यो, केटाहरू उता कुरा गरेको छन्, खाना बनाउँदैछ अझ। अनि म चाहिँ अब यहाँको आजको हेडसेफ भने म यो आज मैले सबै यिनीहरूलाई अर्डर दिन्छु, यो यो गर केटा, यो यो गर भन्छु, अनि दुवैजनाले गर्छन्। केटाहरू बनाउनु लाग्छन् खाना। यो चाहिँ यहाँको मिट हो, पकाइरहेको छु। अर्डर आएको थियो, एकछिनमा हल्का फुल्का अर्डर आएको थियो है, भोलिको पार्टीको लागि हो। त्यहाँ लिस्ट टँगाइसक्यो, त्यो 50वटा 60वटा के के चाहिँ पार्सल छ। अब भोलि मेरो यता ड्युटी हुन्छ कि उता ड्युटी हुन्छ थाहा छैन। अब यता भयो भने त यता बस्नु पर्ला, जहाँ म्याडमले भने त्यहीँ गर्ने त हो, टक्क लगाएर। मेरो दुईजना हेल्परहरू चाहिँ यिनै हुन्। अब 8 बजिसक्यो, 9 बजीतिर टक्क लगाएर साफसफाइ गर्ने स्टार्ट गर्नुपर्छ, त्यसपछि ड्याममा सुत्ने हो। अब भ्यालेन्टाइन डे पनि आउन लागिसक्यो, फेब्रुअरीमा त भ्यालेन्टाइन डे पो हो, त्यसैले अब त्यही हो। हाम्रो सानो चिटिक्क परेको किचन, यस्तो रुमाल हाल्यो है, हात सफा गर्नलाई यस्तो रुमाल हाल्यो, बस्यो। यहाँ हाम्रो भाँडा धुने सेक्सन, डिसवास सेक्सन, तर त्यो मसिनमा धोइन्छ खास गरी। यहाँ भाँडा धुन चाहिँ त्यति गाह्रो हुँदैन, तर समरको होटलमा पऱ्यो भने त भाँडा धुन लास्टै गाह्रो हुन्छ। अनि हातले माझ्नु पर्दैन, ऊ त्यो मसिनमा, त्यो मसिन छ नि, त्यहाँमा फुत्त भित्र हालिदियो, आफै धुन्छ, मजाले तातो पानीले आफै धुन्छ, सुकेर फुत्त बाहिर आउँछ। त्यसैले यहाँ भाँडाकुँडा चाहिँ मसिनले धुन त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर स्यालेरी चाहिँ अरूभन्दा कमै हुन्छ भाँडा धुनेको चाहिँ। त्यसैले सकेसम्म किचन हेल्परमा आउँदा राम्रो, आउनै भए चाहिँ। किचन हेल्परमा तपाईँले जे चाहे त्यही खान सकिन्छ, तर यो डिसवासरवालाले चाहिँ बिचराले माग्नुपर्छ क्या, गाह्रो हुन्छ त्यसैले है। किचन हेल्परको फाइदा भने यही हो। अनि टिप्स पनि इक्वल पाउँछ होइन, डिसवासरले अलिक कम पाउँछ, पाउन त पाउँछ तर अलिक कम पाउँछ, कुनै कुनै ठाउँमा त दिँदैन डिसवासरलाई। त्यो हो। सक्यो किचन सक्यो। अब सकिनु भन्दा पनि झाडु साडु मारेर सक्यौँ, यो धोएर सक्यौँ। कुप्तोर भन्छ यसलाई, ओभन हो खास गरी, यसलाई चाहिँ कुप्तोर भन्छ है, यसलाई यहाँको रोमानियन भाषामा कुप्तोर भन्छ। यो धोयौँ, यो ग्रिल सिल सफा गरिसकेँ, तल मुनि झाडु साडु हानिसकेँ केटाहरूले। अब चाहिँ 9 चाहिँ बज्यो, जानुपर्ने 10 बज्यो खास गरी। अब 8 8:30 बजीदेखि सरसफाइ गर्न लागिसक्यौँ, किनभने अर्डर छैन धेरै।
यिनीहरू न खा भन्छ न फाल भन्छ, यहीँ राखिदिन्छ, लास्टमा फालिदिन्छ। हामीलाई खा पनि भन्दैन नखा पनि भन्दैन। यहाँको मान्छे त्यस्तो छ, बरु फालिदिन्छ। अस्तिको पार्टीको यो चक्लेट खानै मन लाग्दैन देखेर। त्यही हो, अब साफसफाइ गर्ने, हिँड्ने, खानासाना पकाइसक्यौँ। खाना पनि के हो र, त्यो तरकारी लगेर जाने रुममा, त्यसपछि ब्रेड खाने। कति भात खानु, भात खाँदा खाँदा अनुहार भात जस्तो भइसक्यो, अनि ब्रेड खाने भनेर। रोटी पकाउनु टाइम छैन नि त, रोटी पकाउनु त सकिन्छ, धुलो पिरो सिरो छ यहाँ, टाइम छ लाग्छ नि त अलिकति, बेल्नु पऱ्यो, मुछ्नु पऱ्यो, पकाउनु पऱ्यो, त्यहाँ झ्याउ लाग्छ, त्यसले भातै हान्दिने हो। अब लगेर जाने एकछिनपछि दाजुभाइ खाने हो। रुममा अचार सचार पनि छ नि त पिरो पिरो। नेपालबाट ल्याएर आउँदाखेरि चाहिँ अचार चाहिँ ल्याएर आउनु होला है, अचार अनि टिमुर सिमुर हुन्छ नि, सर्दीमा त टिमुर लास्ट काम लाग्दो रहेछ नि त। अनि टक्क लाएर टिमुर सिमुर हाल्ने खानामा, टक्क लाएर मिठो पारेर है, खुर्सानी ल्याएर आउने, नेपालको भुटेको खुर्सानी, डल्ले खुर्सानी, अचार जे हुन्छ टक्क लाएर होइन, सुकुटी सुकुटी ल्याएर आउनु होला। औषधि सेकेन्ड मेन कुरा औषधि। बरु कपडा लुगा लत्ता तपाईँले नल्याउनु होला, मैले भनिसकेको त 2 या 3 जोडमा भन्दा बढी नल्याउने, जुत्ता पनि दुई जोडभन्दा बढी माथि लाउँदै नलाउने। नेपालभन्दा राम्रो प्राइसमा, नेपालभन्दा सस्तो प्राइसमा यहाँ राम्रो मिल्छ क्या जुत्ता कपडाहरू चाहिँ। ठाउँ ठाउँ घुम्नु पऱ्यो नि त, यसो ठाउँ हेरेर आउने, कहाँ सस्तो मिल्छ टक्क लाएर गएर अनि ल्याएर आउने। चाइना मलमा सस्तो मिल्छ क्या यहाँ। त्यही हो। अब हाम्रो केटो उता डिसवासमा अहिले प्लेट हान्दैछ। त्यही हो दाजुभाइहरू, यस्तै छ भिडियो। अब आज सकाउनु पर्छ एकछिन रुममा गएर टक्क लाएर है। रमाइलो छ, जे होस् दुःख छ तर रमाइलो छ। यहाँको इन्भाइरोमेन्टमा तपाईँले आफ्नो माइन्डलाई सेट गरिसक्यो भने त काम त रहिला हो कि। ल एकछिनमा अर्डर आउँछ कि यहाँ बन्द भयो कि भनेर सोध्न आएको थिएँ केटी, फेरि अर्डर ल्याएर आउँछ कि भनेर यसो बसेको छु। ग्रिल चाहिँ बन्द गरेको छैन। अनि अर्डर आयो भने जो जति धेरै अर्डर आयो उति धेरै पैसा आउँछ नि त, उति टिप्स आउँछ नि त है। आयो भने त राम्रो हो हामीलाई, जाँदा जाँदा आइजाओस् एउटा अर्डर भन्ने सोच हो। बन्द गरिसक्यो भने अर्डर आएन अनि पो रिस उठ्छ त। जब सरसफाइ गरेर क्लिन गरेर बाहिर हिँड्न लाग्यो अनि अर्डर आएन रिस उठ्दैन मान्छेलाई, त्यस्तो हो के। ल आइयो केटा हो, रुममा पनि आइयो, टक्क लाएर कपडा सपडा चेन्ज हान्ने। मोबाइल हातबाट खस्दिएर छ्या, यो खाना ल्याएछ, खानासाना खाने, अब हात खुट्टा धोएर सुत्ने। ल आजको भिडियो चाहिँ यहीँसम्म हो दाजुभाइहरू। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि एक लट टक्क लाएर सब्सक्राइब दिइहाल्नु होला। साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँहरूलाई अगाडि आउँछ है। अब यही हो रोमानियाको बारेमा हल्का फुल्का कुरा त भन्दै आइरहेको छु होइन। जे क्वेसन सोध्न मन लाग्छ यसो कमेन्ट बक्समा सोद्धा हुन्छ है। ल आजलाई यति नै, यति हो आजको भिडियो। अर्को भिडियोमा त अब भेट्ने नै छु होइन। तबसम्मको लागि बिदा हुन्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।